स्थलगत यो रिपोर्टिङ गर्दाखेरि हामीले यो अवस्थामा देखेका छौँ र यसको लागि सम्बन्धित निकायलाई पहल होस् भन्नका खातिर पनि हामीले यो
मा एक्सिडेन्ट नहोस् भनेर ओरैबाट चाहिँ तिन चारवटा ब्यारियरहरू चाहिँ ठाउँ ठाउँमा राखिदिनु पर्यो कि उनीहरूले स्पिड कम गरोस्।
के हो, के भयो?
अनि त्यहाँ चाहिँ
खास यो बाटो बनाउने मात्रै हो। पहिला टेन्डर हाम्रो लाग्दाखेरि यहाँ चाहिँ कलभर्ट बनाउने भन्दा पनि त्यो पहिला तीन ढुङ्गे थियो नि त त्यो फलामको ब्रिटिसको पालाको, त्यसैले चल्छ भनेर हामीले पिच गरिदियौँ। पछि आयो बाढी आयो, बाढी आयो।
यहाँबाट यहाँबाट
अँ
यहाँबाट नि उसित यो भित्र
उतापट्टि
उतापट्टि
ए
तपाईँको यहाँ टुक्रा हेर्नुहोस् है,
अँ तीन ढुवाङे।
यहाँ छ टुक्रा।
ए ऊ त्यहाँ खाली। अँ
त्यो तन्ना पनि त्यो तना थियो नि, तनाले उठाएर हिँडेको गएको।
उहाँ तल कतिजना ठेकदारमा?
यो त नसके। तीन ढुवाङे
तपाईँलाई कतिजना भनेको
हामीलाई त थाहै छैन, दुईजना कति भन्दै हुनुहुन्थ्यो सायद।
र म अहिले ठाउँको ठाउँ स्थलमै।
हजुर यहीँ हो। उनीहरूको यो चल्दैन अरे, खुट्टा चल्दैन अरे होइन।
हो? यसरी चाहिँ के के भएको भनेर सोध्नु, स्पोर्ट डेट भनेर पहिले किन भने?
गर्नु भएन, पहिले सबै गर्नु भएन। तर मैले भनेको जाली चाहिँ नउठाउनु होइन पुरै।
यहीँ नै घाइते भयो।
अँ
तर दुईवटा त तलै, तिनवटा अस्तिको दिन तिनवटा बाइक त तलै छिर्यो,
तलै छ।
जम्मा तिनवटा।
माथिबाटै छिर्छ क्या।
ए ए
उहाँलाई पल्लो गरेँ ढङ्ग हाल्नु भन्दा होइन, ढङ्ग हाल्नु भन्दा उहाँले चाहिँ एकछिन ल, उहाँले सबै गर्नु भएन, पहिले सबै गर्नु भएन। तर मैले भनेको जाली चाहिँ नउठाउनु होइन पुरै। यहाँ सुन्नुहोस् होइन, उहाँले ढङ्ग लाउनु भएन होइन। खर्च मेरो लाग्यो नि खर्च, उता उता लग्नु रिपोर्ट छ उता।
ए यता
मैले भनेको होइन, उहाँ उहीँ हुनुहुन्छ, ठेकेदार उहीँ हुनुहुन्छ होइन। तपाईँ सबै मैले पल गरेको होइन, हामीले पल गरेको के छ, यो चाहिँ पिच बनाउनु पऱ्यो। जुन यो अब हाइवे नि, हाइवे होइन यो त हाइवे हो नि, जुन बाटो काठमाडौँ बाटो हो नि।
ए एकछिन ल, एकछिन ल। नमस्कार, हामी यति बेला यो धरानको बहुचर्चित ठाउँ तीन ढ्वाङे भन्ने क्षेत्रमा छौँ होइन।
नमस्कार। हजुर
यो निर्माण कम्पनी तपाईँहरू हुनुहुन्छ अरे भन्ने सुनेका छौँ हामीहरूले होइन।
हजुर।
यो बनाउन ढिलाइ भइरहेको छ, यहाँ दुर्घटनाहरू दिनानुदिन भइरहेको छ होइन। त्यसैले गर्दाखेरि यो के भएको छ, किन ढिलाइ भइरहेको छ, के हो, थोरै जानकारी गराइदिनु न।
ए हुन्छ, खासमा हामी चाहिँ यता मोतीदान कन्स्ट्रक्सनपट्टिको कर्मचारी हो। म चाहिँ यो 2 नम्बर प्याकेज भन्छ, यो धरानदेखि भलुवासम्म हाम्रो पर्छ।
हजुर
यसमा चाहिँ यहाँ हेर्ने सब ओभरसियर हो म चाहिँ।
हजुर।
यसमा के छ भने हाम्रो चाहिँ खास यो बाटो बनाउने मात्रै हो। पहिला टेन्डर हाम्रो लाग्दाखेरि यहाँ चाहिँ कलभर्ट बनाउने भन्दा पनि त्यो पहिला तीन ढुङ्गे थियो नि त त्यो फलामको ब्रिटिसको पालाको, त्यसैले चल्छ भनेर हामीले पिच गरिदियौँ। पछि आयो बाढी आयो, बाढी आएपछि त्यो भासेर गयो। त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ पुल बनाउने टेन्डरै खोल्ने भनेर चाहिँ उहाँहरूले के भन्छ हाम्रो सडक विभागले भन्नुभएको छ होइन। त्यसो हुँदाखेरि यो हाम्रो मदन भण्डारीको जिम्मामा पर्छ कि हाम्रो चाहिँ यो पुलमा परेन।
ए
त्यसो हुँदाखेरि हामीले सक्ने या पहिला डाइभर्सन पनि बनाएको थियौँ, यो ढ्वाङहरू सबै हामीले ल्याएको अनि डाइभर्सन बनाएको थियौँ। पोहोरको दसैँमै हो बनाएर छोडेको, फेरि बाढीले लग्यो।
हजुर।
त्यस पछाडि चाहिँ यो ढ्वाङहरू निकालेर हामी बाहिर राखिदियौँ। त्यसपछि यो ग्राभेलहरू पर तिन कुनेदेखि ल्याएर यो बाटो छेकिदिएको हामीले, हाम्रो परेन
भनेपछि तपाईँहरूको परेन यो, तपाईँहरूको त काम ठेक्कामा परेन।
एकछिन ल, म बोल्छु ल।
परेन।
अनि यहाँको फलामहरू चाहिँ कहाँ छ? फलामहरू
भनेपछि सडक विभागलाई नै सोध्नुपर्ने भयो,
त्यस्तो पर्छ। हजुर, उहाँहरूले अब टेन्डर कहिले खुलाउनुहुन्छ, त्यस पछाडि अब कहिले बनाउनुहुन्छ त्यो उहाँहरूलाई पनि थाहा होला।
त्यो अनुसारले काम हुन्छ। हुन्छ, हस्, हजुरको परिचय बताइदिनु न।
मेरो चाहिँ नाम इसाक राई।
इसाक राई।
हजुर
अब सब इन्जिनियर के भन्नुभयो मदन भण्डारी राजमार्गको चाहिँ?
हजुर। होइन, म मदन भण्डारी होइन, म चाहिँ यो के मोतीदान कन्स्ट्रक्सनको चाहिँ
सब कन्स्ट्रक्सनको कम्पनीको
ए मोतीदान कन्स्ट्रक्सनको चाहिँ तपाईँ सब इन्जिनियर, सब ओभरसियर।
सब ओभरसियर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
यो चारजना चाहिँ चारवटा बाइक चाहिँ यहीँबाट लडेर दुईवटा त यहीँ नै घाइते भयो।
यहीँबाट
अँ,
तर दुईवटा त तलै, तिनवटा अस्तिको दिन तिनवटा बाइक त तलै छिर्यो,
तलै छ।
जम्मा तिनवटा,
माथिबाटै छिर्छ क्या।
ए
जम्मा 27 जना घाइते भइसकेको छ भन्छ नि एक्सिडेन्ट।
एकजना त बिति पनि सक्नु,
मरि पनि सक्नुभयो है?
बितिसक्यो।
रामसुन्दर भन्ने चाहिँ यहीँको छिमेकी स्थानीय हुनुहुन्थ्यो, उहाँ चाहिँ लडेरै बित्नुभयो, यहीँ लडेर।
अँ, जस्तो उताबाट थाहा नपरेर हुइकिएर आउँदाखेरि एक्सिडेन्ट भएको हो कि अब त्यस्तै मादक पदार्थ सेवन गरेर हो कि अब स्थानीय पनि त्यस्तो भयो होइन, के भयो? कोही मान्छेहरू त अन्जानको त अब थाहा नहुन सक्छ, किन त्यस्तो भयो?
अब एउटा कुरा चाहिँ अब उताबाट आउँदाखेरि चाहिँ अब टाढा टाढाको मान्छेलाई त यहाँ पुल भत्किएको छ भने थाहा भएन, नभइसकेपछि उता चाहिँ बाटो राम्रो छ, यहाँ अब यस्तो छ होला भन्ने कन्सेप्ट नहुने, नभएर पनि त्यस्तो चाहिँ अशोक राई पहिलेको माननीय अशोक राईजीको आफ्नो मान्छे उहाँ भोजपुरतिरको जनप्रतिनिधिज्यू पनि यहाँ बित्नु के अरे खस्नुभयो, दाजुबहिनी घाइते हुनुभयो।
थाहा हुँदैन। खस्नुभयो।
त्यस्तो समस्या त घटना त घटेन, तर घाइते हुनुभयो। उहाँहरू चाहिँ मापासे चाहिँ त्यस्तो हुनुहुन्थेन, नखाइकन पनि अब उहाँहरू चाहिँ अब टाढाबाट भर्खर आउनुभएको, उताबाट राम्रो बाटो देख्छ, अब यहाँ आएपछि समस्या एक्कासी ब्रेक नलागेर सुल्केरै पनि दाजुबहिनी झर्नुभयो।
थिएन।
र कतिपय चाहिँ अब 3-4वटा बाइकको चाहिँ अब तपाईँको चाहिँ मापासे पनि हल्का चेक भयो खाएरै हो।
भएर भनेपछि परबाट हेर्दाखेरि पुरा कालो पत्रे छ, अनि द्रुत गतिमा आउँदाखेरि एक्सिडेन्ट भएको हुन।
कालो पात राम्रो छ, द्रुत गति आउँदा एक्कासी ब्रेक नलागेर चाहिँ त्यस्तो भएको घटना घट्यो।
तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ होइन, यो बाटोमा बन्ने पुल बनाउने कम्पनी अर्कै रहेछ, बाटो बनाउने रोड बनाउने अर्कै रहेछ।
हजुर
हजुर,
हजुर
यो पुल बनाउने र सडक विभाग अघि भन्नुभयो उहाँले, सब इन्जिनियरले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हामीलाई बाटो
तपाईँको जुन उहाँको सब इन्जिनियर इसाक राईले भन्नुभएको, उहाँ चाहिँ जुन टेन्डर परिसकेपछि त्यो कम्पनीको चाहिँ इन्जिनियर हो।
हजुर
जस्तो यो चाहिँ मदन भण्डारी हाइवे यो सरकारी यो 75 जिल्ला हेर्ने चाहिँ यसको काठमाडौँ पुलचोकमा रहेछ। हामीले सम्पर्क गर्दा त्यो चाहिँ उहाँ टेन्डर खोलिसकेपछि अब यो कसले पार्ने हो, कुन उहाँकै कम्पनीले पार्छ भन्ने छैन, एबिसी अब कुनै कम्पनीले पारिसकेपछि मात्रै उहाँहरूले भन्ने हो। यसको प्रक्रिया चाहिँ अब तपाईँको साउन पहिले यो असारभरि साउन पहिलो हप्तासम्म टेन्डर खुल्छ भन्ने कुरा भएको छ। त्यहाँ सम्पर्क गर्दा अहिले अब त्यो उहाँ सडक विभाग कम्पनीको इन्जिनियरलाई भनेर पनि कम्पनीलाई भनेर पनि काम छैन। उहाँले चाहिँ यो रोड ड्रेन बनाउने मात्रै हो, यो पुलको होइन।
हजुर, हुन्छ, हस्। तपाईँको नाम बताइदिनु न।
मेरो गङ्गाबहादुर राई, मेरो चाहिँ यहीँ हो घर।
नजिकै हो।
हजुर।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, यो रहेको छ मदन भण्डारी राजमार्ग र जहाँ कि तीन ढ्वाङे भन्ने रहेको छ धरान 8 को। अहिले जुन यो मदन भण्डारी राजमार्ग रहेको छ, यही राजमार्गको यो अहिले जुन कलभर्ट रहेको छ तीन ढ्वाङे, र यहाँबाट धेरै नै यहाँका जुन सवारी चालकहरू चाहिँ यहाँनिर धेरै दुर्घटना हुने भएको छ। त्यस कारणले पनि यो एकदमै मर्मत र यसलाई बनाउनु पर्ने जरुरी रहेको छ। र म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो ठ्याक्कै यो हाइवे रहेको छ, यो यहाँबाट हाइवे, त्यसै गरी तपाईँको ठ्याक्कै अहिले यहाँनिर यो दुईवटा होम्सहरू छ, होम पाइपहरू। यो होम्सदेखि उतापट्टि चाहिँ ठ्याक्कै यो खोला रहेको छ र यहीँ यो माटोको ढिस्का थुपारिएको छ। र अहिले यहाँनिर एउटा सानो यो बाटो छ, यो यही बाटो भएर
मदन भण्डारी 1 नम्बर प्रदेश हेर्ने यहाँले नै टेन्डर खोलेर उहाँले आफू गर्ने
यो सडक प्रयोगकर्ताहरू चाहिँ यसरी उहाँहरू चाहिँ यो आवत जावत गर्नु हुँदो रहेछ। र यहाँनिर एउटा ट्राफिक सिग्नल कुनै त्यसो खालको पनि राखिएको छैन। यो 3 वर्षभन्दा ज्यादा भइसक्यो भने यहाँ स्थानीयवासीहरूले जानकारी गराउनु भएको छ। यो डिल छ, यो डिलदेखि ठ्याक्कै म अगाडिपट्टि जान चाहन्छु। अहिले यो तीन ढ्वाङे भन्ने यति धेरै गहिरो छ यहाँ तल तल, यो मदन भण्डारी राजमार्ग पर्छ। अहिले जुन स्थानीय यहाँको जुन पैदल यात्री सवारी चालकहरू चाहिँ यो सानो एउटा बाटो रहेको छ, यो बाटो हुँदै यतापट्टि छिरेर उता पारी उहाँ पुलदेखि पारी गएर वारपार गर्ने गरेको भनी स्थानीयवासीहरूको रहेको छ। र यहाँनिर यति धेरै ठुलो गहिरो खाल्डो भइसकेको छ। यो पानीको हर साल बहावको कारणले यहाँनिर खाल्डोको यो निर्माण भएको छ, यो खाल्डो बनाइसकेको छ। त्यस कारणले पनि यहाँनिर अहिले जति हामीले यहाँको स्थानीयवासीहरूसँग पनि कुराकानी गरेका छौँ। यो ठ्याक्कै मदन भण्डारी हाइवेमा पर्दछ र यो तीन ढ्वाङे भन्ने यो नाम रहेको छ यसको। र यो तीन ढ्वाङेमा हिजो अस्ति मात्र पनि फेरि अर्को दुर्घटना भएर ज्यान समेत गुमाउनु परेको छ भन्ने हामीले सूचना प्राप्त भएपछि स्थलगत यो रिपोर्टिङ गर्दाखेरि हामीले यो अवस्थामा देखेका छौँ। र यसको लागि सम्बन्धित निकायलाई पहल होस् भन्नका खातिर पनि हामीले यो भिडियोलाई सम्प्रेषण गरेका छौँ। र यहीँ हो जहाँ कि मदन भण्डारी राजमार्ग र यही बाटो सानो एकदमै साँघुरो बाटो रहेको छ। 3 चक्के र 2 चक्के बाटोहरू चाहिँ यही बाटो भएर यसरी पारी जाने गर्दछन् र 2 चक्केहरू अहिले यहीँबाट वारिपारी गर्ने गर्दछन्। यो एकदमै अप्ठ्यारो खालको रहेको छ। र अहिले यहीँ डिल यहीँ डिलदेखि तल खसेर चाहिँ मृत्यु भएको अथवा यो दुर्घटना भएको भन्ने कुराहरू आएको छ। यसै विषयमा हामीले यहाँका स्थलगत रिपोर्टिङको लागि हामी यहाँनिर आएका छौँ र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।
यहाँ सबैजना आउनु भएको छ।
बुझ्दाखेरि आजसम्म 27 जना एक्सिडेन्ट भइसकेछ र धेरैको ज्यान गइसकेछ। अनि त्यहाँ चाहिँ छिटो चाँडोभन्दा चाँडो पुल लगाउनु पर्यो हजुरहरूले। र त्यो पुलमा एक्सिडेन्ट नहोस् भनेर वरैबाट चाहिँ 3-4वटा बेरियरहरू चाहिँ ठाउँ ठाउँमा राखिदिनु पर्यो कि उनीहरूले स्पिड कम गरोस्।
के हो, के भयो?
अनि त्यहाँ चाहिँ बाटो छैन, बन्द छ भनेर एउटा अलिक ठुलो बोर्ड, अनि त्यहाँ चाहिँ लाइट पनि लगाइदिनु पर्यो।
भयो के? यो मान्छे छोइदिएर हिँडेको छैन।
त्यहाँ चाहिँ के हुँदो रहेछ भने राति अँधेरोमा जान्छ स्पिडमा जाँदाखेरि अब त्यो ढ्वाङ छ भनेर थाहा छैन, त्यहाँ एकैचोटि हुँदाखेरि धेरैको ज्यान गइसकेको कारणले गर्दा हजुरहरूले चाहिँ त्यो काम चाहिँ तुरुन्त गरिदिनु पर्यो भनेर हामीले चाहिँ यहाँ त्यो माग लिएर चाहिँ हामी चाहिँ आएका छौँ है।
साइन त गर्नु न अब, छुट्टै साइन गर्नु।
होइन, साइन गर्नै पर्ने। ल
म डट पनि दिन्छु हौ।
अनि विशेष गरी यो त्यो ठेकेदारको पनि यो छ कि तपाईँले त्यो ठेकेदारले पनि उ गर्नु पऱ्यो।
ल गोटुङ यहाँ कुरा भइरहेछ, कुरा भइरहेछ।
त्यो ठेकेदारको यहाँ अस्ति मैले फोन गरेको
यो बेरियर चाहिँ तुरुन्त लगाइदिनु पर्यो हजुर।
ल साइन त कति राम्रो रहेछ नि हौ, साइन पनि दामी रहेछ। ल मैले यति भनेँ, ल म एकछिन राखेँ, ल म एकदम वार्तामा जानु छ कि।
अनि हजुर ल
अब नेताजीहरू सबैलाई नमस्कार अभिवादन गरेँ। त्यो दुर्घटना भएका मान्छेको बारेमा खबर आएको थियो, त्यहाँ पुग्नुला भन्दा भन्दै पुग्न पाइएन। त्यहाँ उपचार खर्चको निम्ति केही गर्ने कि भन्ने कुरा पनि भइरहेछ। निवेदन दिनु अलिकति सहयोग गर्नुला भनेर मैले भनिदिइसकेको छ। अर्को कुरो त्यो अब तपाईँलाई सबै कुरो थाहा छँदैछ, तपाईँ आफूलाई पनि थाहा छ कि त्यो मदन भण्डारी राजमार्गको टेरिटोरीभित्र सडक विभाग मदन भण्डारी राजमार्गभित्र परेको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाले केही लगानी गर्न नपाइने भन्ने कुराको कानुनी कुरा छ कि त्यहाँ एउटा के अरे बाटो त टाल्दैछस् तर यहाँ पानी चुहेको हेर्दैनस् भनेर लगाइरहेको थियो कि त्यो के अरे भोटेपुल छेउको एउटा भिडियो त्यस्तै के त्यो चाहिँ त्यो बाटो हामीले खन्न पनि मिल्दैन, टाल्न पनि मिल्दैन, खन्दा पनि सोधेर मात्रै खन्न मिल्छ होइन, त्यो पनि त्यस्तै हो क्या।
सडक विभाग तर त्यो कोरिडोर छ नि बोल्दा बोल्दै
तर त्यहाँ चाहिँ तपाईँले भने जस्तो
त्यो कोरिडोर जुन बन्दैछ नि मेयर साहब, त्यो कोरिडोर बनाउने के त्यो ठेकेदारले चाहिँ उसको त्यहाँसम्म चाहिँ उसले काम गर्नु मिल्दैन, 4-5 करोड तर त्यो कोरिडोर पनि बनेन क्या त्यहाँ।
मिल्दैन, त्यो नमिल्ने भएको कारणले गर्दा मैले के भन्दैछु होइन, कोरिडोर चाहिँ अघि आएको थियो यहाँनिर होइन, एउटा निवेदन यहाँ मात्रै दिइरहेछ, त्यसको आफ्नै समस्या छन्, हामीले त्यसलाई आफ्नै खालको निर्देशन दिइरहेछौँ। यहाँ चाहिँ के भने बत्ती राख्ने कुरा र त्यो ब्यारियर लाउने कुरामा चाहिँ अब
बेरियर लागेको
कम्तीमा वार्निङ साइनहरू राखिदिँदा
एउटा त्यहाँ धर्का सर्का कुरिँदा हुन्छ कि के हुन्छ कि होइन, त्यो चाहिँ गरौँला। अहिले हाललाई त्यो पुल बनाउनको निम्ति तपाईँले थाहा पाए जस्तै मैले पनि थाहा पाएको के भने बजेटको छुइसित प्रोसेस अगाडि बढेको अब बन्छ भन्ने कुरा भइसकेको, त्योभन्दा फाल्टु हामीले थाहा पाएको थिएनौँ।
त्यहाँ त हामी पटक पटक सडक विभागमा पनि छ क्या हामीले, तर उहाँले चाहिँ आश्वासन मात्रै दिनुभयो क्या सडक विभागबाट।
र अहिले त्यसले गर्दाखेरि अब अलि बढी हामी प्रेसर यहाँदेखि एउटा पत्र पनि पठाउँछ त्यो बारेमा एउटा निवेदन, अनि बाँकी त्यहाँ बत्तीको कुरा चाहिँ ठाउँमा हेरेर त्यसलाई चाहिँ अलिकति उनै अग्लो के अरे उनै राख्नु पर्ला जस्तो छ के अरे
त्यहाँ दुईवटा स्थानीयको अहिलेसम्म बिति पनि सक्यो।
ब्यारियर अग्लो गरेर
ब्यारियरै अथवा बाँससाँस दिएको दह्रो गतिलो चाहिँ नि वार बार बाँधेर राखिदिँदा के हुन्छ र भने क्या, बाँस वा के राखिदिन्छ हामी त्यो गरौँला। म यति ध्यान आकर्षण गराउनु भयो, धन्यवाद।
र त्यो यो ठेकेदारले काम नगरेर नि त्यहाँ 100-150 घर अब विस्थापित हुने अवस्था आइरहेछ क्या त्यो ठेकेदारको त्यो कोरिडोर नबनेर।
त्यो मैले हेरिरहेको छु, त्यसलाई मैले कुरा गरेको छु।
त्यो त अब पहिले नै बजेट 4-5 करोडको बजेट रहेछ।
अब अहिले यहाँ त अहिले लाइभ नगरौँ, मैले उसलाई फेरि पनि यो बारेमा गम्भीरताका साथ ध्यान आकर्षण गराउँछु। सो सम्बन्धी रोड विभागलाई त्यो पुलको प्रोसेस तुरन्त गर्नु पऱ्यो, यहाँ घाइतेहरूको क्षतिपूर्ति दिनु पऱ्यो, उपचार गर्नु पऱ्यो भन्ने समेत आशयको कुरा जान्छ। ल
अहिले तपाईँको त्यो शिक्षाको के उ रहेछ नि तपाईँको, तर त्यसमा त पहिलेभन्दा झन् बढेको छ क्या फिस, के गर्ने?
काम यो नभए पनि नि त्यहाँ वार्निङ साइन र ब्यारियर लाउनु मानवको क्षति
तपाईँले निकाल्नु भएको छ नि।
वर्ष त्यो 3 ढुङ्गे भयो, त्यहाँ एक्सिडेन्ट भएको कारणले आज लु जाउँ भनेर उहाँले चाहिँ हामीलाई ल्याउनु भएको है।
हामी
अनि त्यहाँ त बाँस त त्यहाँको स्थानीयहरूले पनि यसो लाउन सकिँदैन र त्यो त जाबो एउटा बाँस लाउनलाई यहाँ मेयरकोमै आउनुपर्छ र।
त्यो यस्तो होइन, त्यहाँ पहिला लगाएको पनि टेपहरू बाँसहरू पनि उखालेर फालिदिइहाल्छ कि।
अनि
तर मैले त हामीले चाहिँ के भनेको भने त्यो ढ्वाङे जो आएको त्यो छ नि, त्यो आउनुभन्दा अगाडि दुई तिनवटा चाहिँ हामीले उयो लगाइदिउँ क्या, स्पिड ब्रेकर अलिक ठुल्ठुलो स्पिड ब्रेकर र अनि राति चाहिँ ग्लो हुने एउटा पेन्ट लगाइदिउँ क्या त्यहाँ, रातो पहेँलोको। त्यो त्यति भएर अनि लाइट लगाइदियो भने चाहिँ दुर्घटना स्टप चाहिँ हुँदैन, तर न्यूनीकरण चाहिँ होला।
जस्तै अहिलेसम्म दुर्घटना भयो भन्छ नि, 27 जनाको भयो भन्छ, 27 जना दुर्घटना हुनेहरू त्यहाँको स्थानीयहरू थियो या अन्जानमा आएको मान्छेहरू थियो? स्थानीयहरू त थाहा छ त्यहाँनिर।
थिएन, अन्जानबाट आएको। तिनीहरूको तपाईँले त्यहाँ हेर्नुभयो भने तपाईँ तर्सिनुहुन्छ।
म त हेरिरहेको छु नि।
एउटा घाइतेको एउटा यता छ।
ए, त्यो घाइतेहरूको चाहिँ? घाइतेको चाहिँ
अब त्यस्तो डरलाग्दो छ क्या त्यो। अनि त्यो त्यस्तो नहोस् होइन, अब त्यति एउटा बेरियर लाउँदाखेरि दुर्घटना हुँदैन भने किन नलाउने, नगरपालिकाले किन नगर्ने भनेर हामीले चाहिँ ध्यान आकर्षण गर्नु आएको।
अब अहिले मेयरले के भन्नु भन्दाखेरि घाइतेहरूको उपचार पनि गर्ने हो कि अनि आर्थिक सहयोग पनि गर्ने हो कि भन्ने कुरो पनि आइरहेछ। अब यो रोड विभागलाई पनि अलिकति दह्रो चालले चाहिँ उहाँहरूलाई पनि दबाब दिनुपर्ने हुन्छ। तर ठेकदारहरूले स्थानीय सरकार भन्नु जनप्रतिनिधि मन्त्रीलाई पनि टेर्दैन क्या, अचम्मको कुरो। टेर्छ होला र? अब त्यस्तो मान्छे घाइते भइरहेको छ, उनीहरूलाई उपचार गरिदिन्छ होला र? धरान नगरपालिका सामान्य हेरिदिन्छ होला त्यो आफ्नो ठाउँमा छ। तर यो त ठेकदारको कमी कमजोरीको कारणले गर्दा त्यस्तो भएको नि त। ठेकदारलाई चाहिँ मन्त्रीसम्मले चाहिँ कारवाही गर्न हिम्मत गर्दैन क्या।
भित्रभित्र विशेष कुराहरू छ होला, ठेकेदारले किन मानेन भन्ने कुरा त्यहाँ आदान प्रदानहरू थुप्रै होला होइन। अब त्यो मलाई थाहा छैन होला एउटा, त्यो कारणले नटेर्ला, नभए त
काम गर्नुपर्ने हो।
मन्त्री र हाम्रो के भन्छ मेयर जस्तो मान्छेले भन्दा पनि काम नगरेन भने त लाइसेन्स खारेज गर्नुपर्ने, कालो सूचीमा राख्नुपर्ने, अगडम बगडम नियमहरू थुप्रै छन् त। तर अब त्यहाँ के छ भित्र, केही न केही त होला,
केही न केही होला, दाल में काला है। जस्तै अब चारकोसी झारेको 5 किलोमिटर 5 वर्षसम्म बनेन। हर्क साम्पाङले त्यहाँनिर गए, लाइभ गरे, दुनियाँ गरे र पनि टेरेन क्या।
होइन, तर दबाबमा त बन्यो नि त। अब दबाब दिएपछि बन्छ, किनभने जो मान्छे क्लिन छ त्यो मान्छेले बोलेपछि त्यो सुन्नु पर्यो क्या। त्यो कारणले आज जो बाटो छ त्यो क्लियर छ। यतापट्टिको पनि हाम्रो मन्त्रीज्यूहरूले चाहिँ अब किन नगर्नु भएको, अहिलेबाट होइन त्यो त। हेर्नुहोस् त कत्रो ठुलो गहिरो भएको छ त्यहाँ, अब बाढी आयो भने भदौरे बाढीले कति नोक्सान गर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ सर।
गहिरो छ।
राजेशजी, अब त्यहाँ श्रमदान चाहिँ गर्न मिल्दैन, किनभने तपाईँहरू त श्रमदानहरूलाई धेरै विश्वास
श्रमदान गर्न मिल्छ यदि सरकारले, यदि त्यहाँका रोड विभागले काम गरेन भने हामी श्रमदान गरेर भए पनि त्यसलाई बनाउँछौँ।
अब कति समयभित्र चाहिँ त्यो निर्माण?
त्यसमा हामी लाग्छौँ, बनाउँछौँ है।
चाँडै नै हुन्छ?
चाँडै हुन्छ।
होइन, त्यसमा पैसा अलरेडी छुटिसकेछ भन्ने कुरा हामीले श्रमदानले गर्छौँ भनेर
सरकारी काम यस्तै हुन्छ, यो त तपाईँ हामीले पहिलेदेखि नै भोग्दै आइरहेको कुरा हो होइन।
हामी गएको थियौँ कि उहाँहरूले के भन्यो भने पैसा छुटिसकेको छ, त्यही भएर तपाईँहरूले गर्नु जरुरी छैन भन्नुभयो।
ए, पहिला पनि
एक साल अगाडिको कुरो हो। हामीले त्यहाँ चाहिँ कम्तीमा पनि श्रमदानले गरौँ भनेर चाहिँ गएको, तर पैसा छुटिसकेको छ भने अब कहाँ छुट्यो?
पैसा छुट्यो, पैसा छुट्यो, तर छुटेको छ कहाँ छुट्यो?
छुट्यो, कहाँ छुटेछ थाहा छैन।
पर्समा छुट्यो कि गाडीमा छुट्यो, ब्याङ्कमा छ।
पैसा निकाल्यो भइसकेको कारणले चाहिँ हामी त्यहाँ गर्नु सकिएन।
भनेपछि प्रशासनिक तौरबाट भएन भने श्रमदान मार्फत भए पनि बन्छ होइन?
बन्छ, हामीलाई इजाजत दिनु पर्यो।
बन्छ। हुन्छ।
खुट्टो भाँच्छौ भन्नु भएन क्या, जनताको खुट्टो भाँचिसक्यो, कसले जनताको भाँचेको खुट्टाको उपचार गर्नु पर्यो। यस्ता हावादारी हावा पुतली गफ गर्दै हिँड्नु भएन पूर्वाधार मन्त्री, फोटो खिचाउन हिँड्नु भएन, क्यामेरा लिएर हिँड्नु भएन भन्न चाहन्छु यहाँबाट। पूर्वाधार मन्त्रीज्यूको चाहिँ फेरि हामीले मेटाफर प्रयोग गरेर कठालो समातेर तीन ढ्वाङेमा ल्याउँछौँ भन्न पाइने कि नपाइने? रमेशजीलाई सम्झेर मेटाफर है।
यो पटक पटक ध्यान आकर्षण गराउँदाखेरि पनि हुनै सकेको छैन नि खास।
अब यस्तो हो, तपाईँको ध्यानाकर्षण हुन नसक्नुको कारण त अब बुझ्नु पर्यो। 100 दिनभित्र क्विक रेस्पोन्स छौँ हामी, जनताले चाहेको काम तुरुन्तै गर्छौँ भन्नेहरूले अब ठिक छ, बरु त्यो खाल्डो चाहिँ तपाईँको अर्कै रङको देखियो कि त्यसलाई निलो रङ पोतेर भए पनि छिटो बनाउनु पर्यो। म सरकारको ध्यान
बरु रङसँग केही पनि विवाद भएन, काम चाहिँ गर्नु पर्यो, रङ निलै होस् त्यहाँनिर।
रङै परिवर्तन गर्दा छिटो हुन्छ भने चाहिँ होस् होइन, रङ परिवर्तन गर्दा चाहिँ तीन ढ्वाङे धरानको त्यो धरान 8को त्यो चाहिँ बाटो बन्छ, पुल बन्छ भने रङै परिवर्तन बनाएर निलै बनाएर गरे पनि हुन्छ। हामीलाई रङसँग सरकार छैन, काम हुनु
पछाडि घन्टे झुन्ड्यायो भने नि हुन्छ।
हो, काम हुनु जसरी पनि हुनु पर्यो।
होइन,
सडक विभागमा धेरै दिइसके, अब भएन भने हामी अब चाँडै आन्दोलनमा जान्छौँ।
नगर प्रमुखको कार्यकक्ष।
अनि कतिमा आएको छ भनेर नभएर के हो?
यहाँबाट
यहाँबाट नि उसित न यो भित्र
उतापट्टि।
ए।
तपाईँको यो छ टुक्रा हेर्नुहोस् है।
तीन ढ्वाङे।
यो छ टुक्रा ऊ।
ए, ऊ त्यहाँ खाली।
त्यो तना पनि त्यो तना थियो नि, तनाले उठाएर हिँडेको गएको।
तीन ढ्वाङे।
तपाईँलाई कतिजना भनेको?
हामीलाई त थाहै छैन, दुईजना कति भन्दै हुनुहुन्थ्यो।
म अहिले ठाउँको ठाउँ स्थलमै।
हजुर। यहीँ हो। उनीहरूको यो चल्दैन अरे, खुट्टा चल्दैन अरे होइन।
हो, यसरी चाहिँ के के भएको भनेर सोध्नु, स्पट डेथ भनेर पहिले किन भनिहाल्नु?